गृहमन्त्री लामिछानेले चाले अहिलेसम्मकै फरक कदम, विपद जोखिमबाट उद्धारका लागि टास्क फोर्सको दिए आदेश। दर्शकवृन्द, उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै जेठ 19 देखि असोज 19 सम्म विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताएका छन्। सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरोकारवालाहरू बैठकको छलफलमा बोल्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले यस्तो बताएका छन्। उनले वर्षायाम सुरु भएसँगै मनसुन जन्य विपदमा जनताको उद्धार राहतको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना, सडक विभाग, हेलिकप्टर व्यवसायीको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताएका छन् र उनले आदेश पनि दिएका छन्। दर्शकबिन, उनले उक्त टास्क फोर्सको 3 दिनभित्र विपदबाट जनतालाई जोगाउनको लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउन निर्देशन पनि दिएका छन्। विपदमा सरकारले निर्णय गर्न नसक्दा कुनै पनि नागरिकले ज्यान जानु भएन। त्यो निर्णय कहाँबाट कसरी गर्न सकिन्छ 3 दिनभित्रमा कार्ययोजना बनाएर मलाई दिनुहोला। विपदमा राज्यले तत्काल उद्धार गर्न सक्ने गरी अहिलेदेखि नै तयारी गरौँ। बेली ब्रिज कति रहेका छन् भन्दा 18वटा भनिएको छ। त्यसको अधिकार पाएको क्षेत्र कुन हो, कसको मातहमा कस्तो अवस्था छ, 3 दिनभित्र सार्वजनिक गर्नुहोला। एडिआरआरआईले विपद आउन सक्ने 10 जोखिम क्षेत्र तत्कालीन टिम पठाउनु पर्यो। त्यहाँका नागरिक बचाउन अहिलेदेखि नै तयार गर्नुपर्दछ। बाढी पहिरो लगायतका जोखिम रहेका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम तत्काल गर्न टिम पाउने व्यवस्था गर्नु। अति जोखिमको क्षेत्रमा सरकार तत्काल पुग्नु पर्दछ, ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनेका छन्। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले यो वर्षको जन्य विपद जोखिमबाट बचाउने र जोखिम परे तत्काल उद्धार गर्ने र जनतालाई सरकार भएको अनुभूति हुने गरी काम गर्ने लक्ष्य राखेका उनले बताएका छन्।